साथीहरू, हिजो मेरो अघिल्लो भिडियोमा केही साथीहरू आएर मैले झोला बोक्नु पाउनुपर्छ, हिजो तिमीले पनि झोला बोकेकै हो भनेर रुँदै कराउँदै गरेको मैले पाएँ। तर म साथीहरूलाई के भन्छु भने, हिजो कुन पार्टी कुन सङ्गठनमा हामी कहाँ थियौँ त्यस एउटा समय सापेक्ष थियो होला भन्न चाहन्छु। तर हामी मानव समुदाय, हामी मान्छे भइसकेपछि एउटा परिवर्तनशील चेतनशील प्राणी हौँ। त्यसर्थ म के भन्न चाहन्छु भने, समयअनुसार अपग्रेड हुन सिकौँ। झोला बोक्ने दिन गए साथीहरू, उखन र टुक्का मिठो भाषण गर्ने दिन पनि गए। यति साँच्चै देश बनाउने हो भने, यदि देशमा सुशासन र समृद्धि नेपालको परिकल्पना गर्ने हो भने आउनुहोस्, झोला फालेर त्यो तपाईँको पुरानै दलहरूको झन्डा फालेर, त्यो ध्वजा भन्छु म, त्यसको काम छैन साथीहरू, त्यसको काम छैन। अब औजार बोकेर महा श्रमदानको अभियानमा सामेल भएर एउटा इँटा तपाईँले दिए अर्को इँटा म थपाउँला नि भने जस्तै हर्क साम्पाङले जुन भन्नुभएको जुन एउटा समाजमा देशैभर एउटा चेतनाको अभियानहरू जनतामाझ, जनताको घर आँगनमा या चाहिँ भनौँ सोसियल एपहरूमा या त तत्र सामाजिक सञ्जालहरूमा तपाईँहरूले हेरेर पनि तपाईँहरूले सिक्नुपर्छ, केही कुराहरू बुझ्नुपर्छ भन्ने म राख्दछु। उहाँले एउटा मात्रै अभियान चलाउनु भएको छैन, पुरै देशको जनताहरूलाई जति पनि हिजोका दलहरूले मासु भात रक्सी पेट्रोलमा केही प्रबलन देखाएर, केही आश्वासन देखाएर रणभुल्लमा पारेर जनतालाई भोट ब्याङ्कको रूपमा, एउटा भर्याङको रूपमा साथीहरूले प्रयोग गरे ती पुराना दलहरूले, जसले गर्दाखेरि उनीहरूको आफ्नो भविष्य बनाए, हामीलाई मिठो मिठो सपनाहरू देखाए। मैले जितेँ भने यो ठाउँ यसरी बनाउँछु, यो गाउँ यस्तो बनाउँछु भनेर धेरै सपनाहरू बाँडे अनि हामीलाई सधैँभरि दासी बनाएर, दास बनाएर सधैँभरि हामी हाम्रै टाउकोमा, हाम्रो भोटले हाम्रै टाउकोमा टेके र देशको हालत, देशको अवस्था, अहिलेको परिस्थिति यो विषम अवस्थामा हामीलाई पुर्याए। हाम्रो देश एकदमै दर्दनाक जीर्ण अवस्थामा छ। त्यसो हुनाले अब एउटै मात्रै विकल्प छ हामीसँग, श्रम संस्कृति पार्टीको जन्म भइसकेको छ साथीहरू। यहाँ गफ र ठुल्ठुला भाषणहरू गरिँदैनन्, यहाँ काम गरेर देखाइन्छ। जनताको एक खालको उत्साह र लहर लागिसकेको छ साथीहरू। तपाईँहरू ढिला नगर्नुहोला, अझै पनि झोला बोक्नुपर्छ, मासु भातमै बिक्नुपर्छ भन्ने त्यो पुराना सोचहरू हटाइदिनु होला, हटाउनु पर्छ। यदि त्यसो गर्न सकिएन भने फेरि पनि देश दुर्घटनामा जान्छ। यदि देश दुर्घटनामा गयो भने घाटा कसलाई हुन्छ? देश डुब्यो भने तपाईँ हामी डुब्नु होइन। दुई चारवटा ती दलका नेताहरूलाई सधैँभरि पूजा गर्ने पुरानै प्रथा, त्यो संस्कार हामीले त्याग्नुपर्छ। अब हर्क साम्पाङ जस्तो नेता, नेता भनिँदैन फेरि, उहाँ अगुवा श्रमदाता भनिन्छ। उहाँ जस्तो अगुवाई गर्ने श्रमदातालाई, श्रम पितालाई हामीले साथ, सहयोग र समर्थन गर्नुपर्छ। यो समयको माग हो, यो अहिलेको आवश्यकता हो साथीहरू। अब कमेन्टमा त निकै मयु भनेर कमेन्ट राख्नुभयो, त्यसको प्रतिक्रिया, त्यसको रिप्लाई म दिने थिएँ, तर मेरो गृहमन्त्रीले त्यसलाई म्युट गरेको कि कता हाइड गरेको भन्थ्यो, मैले भेट्दै भेटिनँ। त्यसर्थ मैले कमेन्ट यहाँ माथि ल्याउन मलाई यो अलिकति भिडियो एडिट गर्न पनि आउँदैन, सोझो मान्छे सिधा कुरा। त्यसो हुनाले देशमा अहिलेको परिस्थिति अवस्थालाई सबै कुरालाई निहालेर हेर्दा हर्क साम्पाङले गर्नुभएको यो महाअभियान।